दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदीअरब रियादबाट। साथीहरू, आजको भिडियोमा साउदीअरब लगायत मध्यपूर्वको विभिन्न देशहरूमा काम गरी बसोबास गर्ने नेपालीहरूमा अहिलेको विषम परिस्थितिलाई ध्यानमा राख्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयले विदेशमा बसोबास गर्ने नेपालीहरूको अवस्था सम्बन्धी सूचना सङ्कलन र आवश्यक उद्धारका कार्य सहज बनाउन अर्जेन्ट रेस्क्यु पोर्टलको निर्माण गरेको छ। उक्त अनलाइन पोर्टलमा आफ्नो विवरण दर्तापछि विदेशमा रहेका नेपालीहरूको बारे सरकारलाई जानकारी तथा समस्यामा परेकालाई अवस्था अनुसार आवश्यक उद्धार गर्ने भएकाले अनलाइन विवरण भर्नुहोला। अनलाइन विवरण भर्न सिक्न भिडियो पुरा हेर्नु, साथै बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई पनि सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरू, अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले अर्जेन्ट रेस्क्यु भन्ने एउटा पोर्टल निर्माण गरेको छ। तपाईहरूले त्यसमा गएर आफ्नो विवरण भरेर तुरुन्त सहयोग लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरू फेसबुकमा जानुहोला र आफ्नो इम्बेसी पेजमा क्लिक गर्नुहोला। इम्बेसी पेजमा क्लिक गरिसकेपछि थोरै स्क्रोल गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुनेछ पोर्टल निर्माण गरिएको सम्बन्धी सूचना भनेर, त्यसमा सी मोरमा क्लिक गर्नुहोला। यहाँ तपाईहरूले एउटा लिङ्क देख्न सक्नुहुनेछ है, त्यो लिङ्कमा क्लिक गर्नुहोला है। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले राहदानी नम्बर र आफ्नो जन्ममिति भर्नुहोला, पासपोर्ट नम्बर राख्नुहोला र जन्ममिति राख्नुहोला है त। जन्ममिति राख्नको लागि तपाईलाई यहाँनिर यसरी थिच्दाखेरि अप्ठ्यारो भइराख्ने कारणले यहाँ माथि देख्न सक्नुहुन्छ वेडनेसडे भन्दा माथि, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईले सजिलै यसरी सारेर राख्न सक्नुहुनेछ है आफ्नो डेट अफ बर्थ। यसरी यहाँ क्लिक गरेर वर्ष राखिसकेपछि महिनाको लागि यहाँ एरोमा क्लिक गर्नुहोला। अनि सेटमा क्लिक गर्नुहोला अनि सर्चमा जानुहोला है। सर्चमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईको पासपोर्ट नम्बर, जन्ममिति, नाम, लिङ्ग, त्यसपछि ठेगाना आउँछ। अब तपाईले थोरै स्क्रोल गर्नुहोला। अब तपाईले यहाँनिर भर्नुपर्ने हुन्छ आफू रहेको कन्ट्री कुन ठाउँमा हुनुहुन्छ है। अहिले साउदी अरेबियामा भएकोले साउदी अरेबिया राख्छु। अनि सिटी, तपाई बस्ने सहर कुन हो है। म चाहिँ रियाद सिटीमा बस्छु, त्यो भर्नुहोला। अनि त्यसपछि तपाईको सिटी भरिसकेपछि तपाईको इम्बेसी कुन नजिक छ हैन, त्यो राख्नुहोला। मेरो इम्बेसी अफ नेपाल रियाद छ, रियादै राखिदिएँ मैले। अनि त्यसपछि तपाई कामदार हो कि विद्यार्थी हो कि पर्यटक हो कि अन्य हो त्यो राख्नुहोला। हामी चाहिँ यहाँ काम गर्न आएको भएर कामदार राख्यौँ। अनि त्यसपछि आफ्नो सम्पर्क नम्बर राख्नुहोला, सम्पर्क नम्बर राख्नुहोला। त्यसपछि तपाईको कम्पनीको नाम, होटेल लाइनमा काम गर्नुहुन्छ भने होटेलको नाम, कम्पनी लाइनमा काम गर्नुहुन्छ भने कम्पनीको नाम राख्नुहोला। अनि त्यसपछि तपाईले कम्पनी या होटेलको ठेगाना राख्नुहोला है। कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनीको ठेगाना या होटेलमा काम गर्नुहुन्छ भने होटेलको ठेगाना राख्नुहोला। अनि त्यसपछि कम्पनी वा संस्था या होटेलको इमेल आइडी राख्नुहोला, आफ्नो कम्पनीको इमेल आइडी राख्नुहोला यहाँनिर। अनि त्यति गरिसकेपछि कम्पनीको सम्पर्क नम्बर पनि राख्नुहोला, तपाईले यहाँ कन्ट्याक्ट नम्बर राख्नुहोला। अनि तपाई आएको कति वर्ष भयो पनि यहाँ जानकारी गराउनुहोला। अनि त्यसपछि तपाईसँग कतिजना हुनुहुन्छ नेपाली साथीहरू, अप्ठ्यारोमा पर्नु भएको नेपाली साथीहरू कतिजना हुनुहुन्छ यहाँनिर राख्नुहोला। अनि त्यति भरिसकेपछि तपाईले यहाँ जीपीएस लोकेसन राख्नुहोला। अहिले तपाई कुन स्थानमा हुनुहुन्छ त्यो जीपीएस लोकेसन राख्नुहोला है त। अनि त्यसपछि तपाईले यहाँ सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ त्यो पनि टिक गर्नुहोला। त्यति गरिसकेपछि सबमिटमा क्लिक गरिदिनु।
सबमिटमा क्लिक गरेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्छ र तपाईले भरेको सबै ठिक छ भने रेकर्ड फाउन्ड देखाउँछ। यहाँ एरोमा देखाए झैँ रेकर्ड फाउन्ड देखाउँछ। यदि भरेको मिस्टेक भयो भने रेकर्ड not found देखाउँछ र तल स्क्रोल गरेर रिएडिट गरी सच्याई सबमिट गर्नुहोला भन्दै छुटिन चाहन्छु। धन्यवाद।